के तपाईँ न्युजिल्यान्ड वर्किङ भिजामा काउ फार्म, डेरी फार्ममा आउने सोचिरहनु भएको छ, प्रोसेस गर्दै हुनुहुन्छ या तपाईँलाई कुनै इम्प्लोयरबाट जब अफर लेटर आइसकेको छ भने यो भिडियो तपाईँको लागि अन्तिमसम्म हेर्नुहोला। मलाई धेरैजनाको मेसेज आएको थियो जसमा चाहिँ सोध्नु भएको थियो कि त्यहाँनिर काउ फार्म अथवा डेरी फार्ममा चाहिँ के कस्तो छ, कसरी हुन्छ कामहरू, अनि आउँदाखेरि के कस्तो होला भनेर सोधिरहनु भएको थियो। अनि कतिजनाले चाहिँ जब अफर लेटर पनि पाइसकेको बताउनु भएको थियो। अनि न्युजिल्यान्डको काउ फार्म, डेरी फार्म इकोनोमीकै ब्याकबोन भन्दा पनि भयो। अनि यसमा चाहिँ लगभग काम गर्नको लागि चाहिँ 5-6 जना भयो भने अराउन्ड 400 गाईहरू चाहिँ ह्यान्डल गर्न सकिन्छ। यो चाहिँ अलिक सिस्टमेटिक ढङ्गबाट चाहिँ सञ्चालन हुने भएकोले त्यस्तो धेरै काम गर्ने मान्छे चाहिँ आवश्यकता चाहिँ पर्दैन। यो चाहिँ ओपन ग्रेजिङ सिस्टममा चाहिँ चलिरहेको छ न्युजिल्यान्डको काउ फार्म चाहिँ। यो विषयमा चाहिँ म एउटा काउ फार्ममा गएको भिडियो एक वर्ष अगाडि हालेको थिएँ, त्यसमा चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ डेरी फार्ममा नेपालबाट मान्छे ल्याउने सम्बन्धी। एक दुईजनाको मेसेज आउँदाखेरि चाहिँ मलाई जेन्युन नै हो कि जस्तो लागिरहेको थियो। त्यस पछाडि चाहिँ अब अलिक धेरैजनाको आउनु थालेपछि चाहिँ जेन्युन होइन कि जस्तो पनि लाग्यो। अब त्यो हो होइन आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ अब फाइन्ड आउट गर्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ म यो भिडियोमा गर्न चाहँदैछु। मलाई किन शङ्का लाग्यो भन्दाखेरि अब यहीँको मान्छेलाई युटिलाइज नगरेर किन बाहिरबाट मान्छे लिएर आउँछ त, अनि बाहिरबाट ल्याए पनि नेपालबाटै किन? मेरो भिडियोमा रिच भनेको ल 2000, 3000, 5000 रिच जाला, त्यहाँमध्येबाट पनि यतिजनाले मेसेज गर्नुभएको छ भनेपछि रिच नपुगेको पनि धेरैजना प्रोसेसिङमा हुनुहुन्छ होला भन्ने जस्तो लाग्यो। अनि हल्का शङ्का लाग्न थाल्यो अनि केही कुरा चाहिँ अलर्ट गर्नुको लागि यो भिडियो बनाएको। यदि तपाईँलाई कसैले न्युजिल्यान्डमा वर्किङ भिजामा लगिदिन्छु अनि पेमेन्ट चाहिँ यति गर्नुपर्छ भनेर भनिरहनु भएको छ भने ठिकै छ, पहिला भिजा आओस् अनि त्यस पछाडि मात्रै पेमेन्ट गर्छु भनेर भन्न सक्नुहुन्छ होइन। अब फर्स्टमा चाहिँ मलाई 50K 1 lakh चाहियो भन्ने जस्तो कुराहरू आउँछ भने चाहिँ अब अलिकति सतर्क पनि रहनुपर्ने हुनसक्छ। तपाईँको एक दुईजनाको त ल 50K मात्र जाला, 1 लाख जाला, तर धेरैजनासँग उठाएर त्यो जे पनि हुनसक्छ, फ्रड पनि हुनसक्छ। सो जेन्युन हो होइन चेक गर्नको लागि चाहिँ कसरी गर्ने त? पहिला जब अफर लेटर मगाउनु होला। जसको जब अफर लेटर आइसकेको छ त्यो कम्पनी यहाँनिर खोज्नु होला अनलाइनमा, म्यापमा पनि हेर्नु होला कुन ठाउँमा छ, अनि अनलाइनमा डिटेलहरू चेक गर्नु होला त्यो कम्पनीको, र त्यो जब अफर लेटरमा भएको डिटेलहरू पनि चेक गर्नु होला। सबै कुरा चेक गरेर म्याच गर्छ भने चाहिँ त्यो कम्पनीको इमेलमा इमेल गर्नु होला, मलाई यसरी जब अफर लेटर आएको छ, यो जेन्युन हो कि होइन म चेक गर्न खोजेको भनेर इमेल गर्नु होला। भिजा पछाडि म पेमेन्ट गर्छु भनेर मानेको छ भने त्यो राम्रो कुरा भयो। भिजा आउँछ, भिजा आएपछि त्यो भिजालाई इमिग्रेसन वेबसाइटमा चेक गर्न मिल्छ ओरिजिनल हो कि होइन भनेर। नर्मली न्युजिल्यान्डको भिजा चाहिँ ई भिजा आउँछ, जुन चाहिँ हाम्रो पासपोर्टमा छाप लाग्दैन, ई भिजा आउँछ। त्यो भिजालाई चाहिँ इमिग्रेसनको वेबसाइटमा चेक गर्न मिल्छ, त्यो चेक गरेर जेन्युन हो कि होइन त्यसरी पनि डिसाइड गर्न सक्नुहुन्छ। चेक गर्नुहोस्, जेन्युन छ भने न्युजिल्यान्ड आउनुहोस्, नत्र भने स्क्याममा चाहिँ नफस्नुहोला। Thank you, see you in the next video. Bye bye.